गरेँ, उहाँले कसरी गराउनु भयो त्यो सबै प्रुफ मैले चाहिँ दुबई गएपछि दिनेछु। ढुक्क हुनु होला। म 5 गते गयो भने 6 गते त म जसरी भिडियो अपलोड गर्छु, किन कम्पनीमा कुरा आइसकेपछि बोल्नुपर्छ। र सप्लिमेन्टको कुरा आयो, सप्लिमेन्टको नि म युएबाट आएको कुरा हो होइन, कसरी भयो यो, के भयो यो, कसले गर्दा भयो, त्यो सबै म डिटेलमा तपाईँहरूलाई चाहिँ कसैको नाम त म लिन चाहन्न, तर म डिटेलमा मेरो कम्पनी
भोलि पनि भन्छु, मलाई तपाईँले लाखौँ दिराम खुवाएर जेल कोचाउँछु भनेर मलाई मेरो मुखमा लाइभमा बिहान थुक्नुभयो। त्यति गर्ने तपाईँको लेभलै छैन, तपाईँको औकातै छैन। किन भन्दाखेरि म यति विश्वस्त छु, मलाई भोलि युए गभर्मेन्टले पनि what is this मनु भनेर भन्यो भने this is wrong thing भन्दाखेरि मलाई यस्तो तरिकाले साइड लाएर यल्ला go inside, you will be inside, legal प्रोसेसमा जानु, म स्वागत गर्न बस्छु यो ठाउँमा। Never challenge me like this. भोलि पनि भन्छु।
धेरै चुप्लाएर पनि भएन होइन। अहिले के आयो भने मेरो कम्पनीसम्म धेरै नै कुराहरू आइसक्यो क्या, र अलिअलि पार्सल पनि आएछ दुबईबाट, 4-5 अब 10-15 पिस आयो होला। तर उहाँले बेच्ने जुन क्रेप क्रिम भन्नुपर्छ र मैले बेच्ने जुन क्रेप क्रिममा भरेर बेचेको क्रिम धेरै डिफ्रेन्स छ। किनभने मैले यो बेच्न लागेको लगभग 1.5 सालभन्दा बढी भइसक्यो। त्यसमा मैले ब्लिच नहालिकन व्हाइटिङ ब्राइट क्रिम मात्रै हालेर बिहान बेलुका लाउने तरिकाले मैले कम्पनीसँग डिल गरेर बनाएर, र मैले त्यो बेलामा कि नयाँ नयाँ पसल खोल्दा युएमा खोल्दा चाहिँ मैले डाइरेक्ट 50,000 दिराम उहाँहरूलाई दिनु पर्थ्यो उहाँलाई। त्यही भएर मैले अहिलेसम्म त्यस्तो पे छैन, तर तपाईँले यसरी नै एक कम्पनीमा मलाई चाहिँ महिनाको 1500 पिस बनाइदिनु भनेर डिल गरेर मैले चाहिँ त्यो सामान बनाउनु पठाएको थिएँ। र मार्केटमा क्रेप क्रिम धेरै छ दुबईमा, र सस्तोमा पनि पाइन्छ, अनलाइनमा पनि पाइन्छ, मजाले पाइन्छ। र पोहोर साल मैले युएमा पसल ओपनिङ गर्दा पनि यो भएको थियो कि के अरे अनलाइनमा कति सस्तो देखाएको छ, तैँले लुटिस मङ्गोलिस भन्ने धेरैजना क्लाइन्टले भन्नुभएको थियो। पछि उहाँले त्यो क्रिम लाउँदा के भएछ भने मार्केटमा अनलाइनबाट मगाएर लाउँदा 40 रुपियाँ, 30 रुपियाँको, 60 रुपियाँ दिरामको मगाएर लाउँदा के भएछ भने स्किन पातलो, रेडनेस होइन, नसा देखिन थालेछ। त्यसपछि फेरि उहाँहरू मेरोमा आउनुभयो, मेरो पनि डिफ्रेन्ट रहेछ क्रिम, मेरो साथी लगाएको यहाँको कति राम्रो भएको छ, केही भएको तर मेरो रातो भयो, नसा देख्यो भन्नुभयो। त्यसो उहाँले के भन्नुभयो, सेन्सिटिभ फिल गर्नुभयो। त्यसपछि त्यो लगाउनु अहिलेसम्म राम्रो भएको छ, यो एकदम राम्रो चलिरहेको छ। र अब चाहिँ मैले के गर्नु पर्यो, यहाँ त त्यो कम्पनी छैन, युएमै जानु पऱ्यो। म त युएमै डिलर त त्यहीँ छ, अफिस त्यहीँ सबै छ, उहाँहरूसँग डिल गरेको कुरा त्यहीँ छ मेरो पुरै होइन। र म चाहिँ 5 गते युए जाँदैछु होइन दुबई। त्यसपछि म अफिसमा गएर जुन मार्केटमा उहाँले दिने हाई ब्लिच हालेर दिने क्रिममा र मैले बेच्ने जुन क्रेप क्रिममा सेरा क्रिम भनेर जुन मैले भरेको थिएँ नि, त्यो क्रिममा के डिफ्रेन्स छ उहाँहरूकै कम्पनीकै साहुहरूले बताइदिनुहुन्छ होइन। र अनि मलाई यो दिन आउँछ भने मलाई थोरै हिँड्थ्यो कि, त्यही भएर मैले के गरेँ भने दसैँको अगाडि म चितवन बस्दा बस्दै अचानक गएँ नि म होइन, दुबई गएँ नि। दुबई किन गएँ त म, हल्का हिन्स आएको भएर मैले के गरेँ भने त्यही क्रेप कम्पनीमै गएर के भने नि, मलाई अब चाहिँ मेरो 6-6वटा ब्रान्च भइसक्यो, अब मलाई मेरै नामको सामान चाहियो, अब सेरै लेख्न पर्यो, खोलमा सेरा RA Ranjita aesthetic beauty cream लेखेर मलाई दिनु पर्यो भनेर मैले 50,000 उहाँलाई दिराम पे गरेर मेरो ब्रान्ड बनाउनु दिएर आएको छु। अब गएपछि त्यो सामान म लिएर आएर हजुरको सामु मैले दिनेछु र त्यो सामान ल्याएर हजुरको देखाउन कसको क्षमता हुन्छ, क्षमता छ भने बल म मान्छु है। किन त्यो मेरो ब्रान्ड जस्तो बडी भाइब्स कम्पनी मेरो आफ्नै कम्पनी छ, मेरो आफ्नै फ्याक्ट्री हो, बडी भाइब्स कम्पनी सामान मैले दिए मात्रै पाउनुहुन्छ कि मेरो हातले दिए मात्रै पाउनु, त्यस्तै त्यो क्रिम पनि मैले बनाउँदैछु, अझै बेटर बनाएर ल्याउँदैछु मार्केटमा। किनभने अब गरिसकेपछि 6-6वटा ब्रान्च खोलिसकेपछि कुनै ब्रान्डलाई किन्नै पर्छ हामीले होइन, कुनै कम्पनीसँग मिलेर ब्रान्ड बनाउनै पर्छ। त्यही भएर मैले अब चाहिँ सेरै आउँछ, सेरा आरए ब्युटी क्रिम भनेर आउँछ, धेरै दिन कुर्न पर्दैन, 15-20 दिनमा चाहिँ यो चाहिँ मजाले नेपालभरि फिजाइदिन्छु मैले, युएभरि पनि फिजाइदिन्छु। कसैले बेच्न नि पाउँदैन, कसैले ल्याउन पनि सक्दैन, किन्तु मेरो हो, मेरो लागि मात्रै बनाएको हुन्छ क्या त्यो क्रिम। त्यो कम्पनीले चाहिँ अरूलाई दिन पाउँदैन। जब मैले 50,000 दिराम त्यहाँ दिएर डिल गरेपछि अरूलाई दिन पाउँदैन होइन। त्यो गर्दैछु, मलाई यो दिन आउँछ पहिले थाहा थियो साथीहरू। र उहाँले बेच्ने मार्केटको त्यो धेरै ब्लिच हालेको क्रेप किने उहाँले किनेर पठाउनु भएछ, अब अलिअलि पार्सल आएछ कता कताबाट र देखाइराख्नु भएको छ। त्यो र मैले बेच्ने जुन क्रेप क्रिममा जुन क्रिम बनाएर मैले भरेर हिजो बट्टा नकिनिकन त्यही बट्टामा भरेर प्लिज मलाई दिनु भने जुन रिक्वेस्ट गरेर मैले चाहिँ यत्रो 1.5 सालसम्म मैले व्यापार गरेको थिएँ, त्यो कसरी गरेँ, उहाँले कसरी गराउनु भएको थियो, त्यो सबै प्रुफ मैले चाहिँ दुबई गएपछि दिनेछु। ढुक्क हुनु होला। म 5 गते गयो भने 6 गते त म जसरी भिडियो अपलोड गर्छु, किन कम्पनीमा कुरा आइसकेपछि बोल्नुपर्छ। र सप्लिमेन्टको कुरा आयो, सप्लिमेन्टको नि म युएबाट आएको कुरा हो होइन, कसरी भयो यो, के भयो यो, कसले गर्दा भयो, त्यो सबै म डिटेलमा तपाईँहरूलाई चाहिँ कसैको नाम त म लिन चाहन्न, तर म डिटेलमा मेरो कम्पनीको बारेमा मैले कसरी बेच्न पाउँछु, किनभने एउटा मेरो रञ्जिता चाहिँ कस्मेटिक ट्रेडर मेरो चाहिँ दर्ता छ, म चाहिँ राखेर बेच्न पाउँछु, यो जुन वेट लसको सप्लिमेन्ट बेच्न पाउँछु मैले होइन। तर जुन अर्कोको कुरा कसरी भयो, यो के भयो भनेर जुन भनिरहेको छ त्यसको पनि मैले पुरा तपाईँहरूलाई चाहिँ सफाइ दिनेछु। र मैले कसैको नाम चाहिँ लिने छैन, कसैलाई मैले दोष पनि दिने छैन। त्यो चाहिँ किनभने काम गरेसम्म राम्रो, काम नराम्रो भन्न मिल्दैन। त्यो कुरा चाहिँ मैले यस्तो यस्तो होइन, मैले प्रुफ चाहिँ दिनुपर्छ, त्यो पनि दिन्छु। र ग्लुटाथिनको भन्ने कुरा, ग्लुटाथिन चाहिँ मैले चाहिँ डक्टर राखेर पहिले डक्टरसँगै काउन्सिलिङ गरेर गर्नुहुन्थ्यो चाहिँ मेरो क्लाइन्टहरूले। अहिले पनि मैले डक्टरसँगै उहाँहरूलाई रिफर गरिदिन्छु होइन। त्यो काम चाहिँ मैले चाहिँ अहिले मेरो पसलमा चाहिँ गरेको छैन होइन, त्यो कुरा आरोप लगाउनु भएन। र अहिलेसम्म युएमा भएको दिदीबहिनीले पनि यो लेखिदिनु पऱ्यो कि सेरा क्रिममा जुन मैले भोरेको क्रिम मैले भनेको थिएँ, मैले भोरेर बनाएको क्रिम भनिरहेको थिएँ नि, त्यो क्रिममा र बाहिरको मार्केटको क्रेप क्रिममा कति डिफ्रेन्स छ। मैले जुन क्रेपमा मैले सेरा क्रिमको मेरो नाम मैले ब्रान्ड बनाउँछु भनेर पहिले सोचेर त्यो बोलेर मैले बनाइरहेको थिएँ, त्यो कति डिफ्रेन्स छ त्यो पनि तपाईँ सबै युएको दिदीबहिनीले लेखिदिनु होला। अनलाइनमा किनेको सामान र मेरोवालाको सामान कति डिफ्रेन्स छ त्यो भनिदिनु होला। किनभने नेपालमा त भर्खरै दुई चार पिस पार्सल आइरहेको छ नि त, नेपालमा त धेरै दिदीबहिनी लगाइसक्नुपर्छ, धेरैको राम्रो रिजल्ट आइरहेको छ। र अब चाहिँ त्यो क्रिम पनि मैले भनिहालेँ, सेरा आरे ब्युटी क्रिम भनेर नामबाट खोलैबाट मजाले तपाईँलाई मैले नेपालभरि फिजाउँछु। धेरै पिस 15,000 20,000 30,000 पिस छाप्नुपर्छ एकैचोटि डब्बा छापेर उहाँहरूले अझै बेटर बनाएर मलाई दिँदै हुनुहुन्छ उहाँ कम्पनीहरूले। र अब उहाँ कम्पनीमै गएर मैले गरेको कन्ट्याक्टदेखि सबै देखाइदिन्छु, कसरी बनाउने, मार्केटमा गएको सेरा क्रिम कसरी, क्रेप क्रिमलाई कसरी बनाएको छ, र मैले जुन क्रेप क्रिममा भोरेर मलाई कसरी दिएको छ कम्पनीले, कम्पनीको मुखबाटै सुन्नु होला, ओनरको मुखबाटै सुन्नु होला होइन। उहाँहरूको पनि त कम्पनी छ दुबईमा, मजाले उहाँहरूले पनि त कर तिरेर काम गर्नुभएको छ, म पनि कर तिरेर काम गरेको छु होइन। दुबई सरकारलाई सक्दो सेयर गर्नु र कप्लिङ गरिदिनु होला। र धेरै चुप्लाएर पनि भएन होइन।
हजुरले मैले भने जति मुखमा बोले जतिको रकम हजुरले ममा लगानी गर्नुभएको 6 घन्टा कामको लागि। र थाहा पाइस् होला नि को मालिकनी भनेर। हजुर मैले थाहा पाएँ। हजुर एउटा कम्पनीको मात्रै नभएर, एउटा प्रडक्टको मात्रै नभएर हजुर यस्तो मालिकनी हो जो चाहिँ अर्काको पेटमा लात हान्न सक्ने मालिकनी हो, जो चाहिँ हिजो आफूले पैसा तिरेको र अरूको श्रम खाएको मान्छेको के हैन चरित्र हत्या गर्नसम्म पछि नहट्ने मालिकनी हो हजुर। अर्को कुरा हजुरले मैले भने जति मुखमा बोले जतिको रकम हजुरले ममा लगानी गर्नुभएको 6 घन्टा कामको लागि। र थाहा पाइस् होला नि को मालिकनी भनेर। हजुर मैले थाहा पाएँ। हजुर एउटा कम्पनीको मात्रै नभएर, एउटा प्रडक्टको मात्रै नभएर हजुर यस्तो मालिकनी हो जो चाहिँ अर्काको पेटमा लात हान्न सक्ने मालिकनी हो, जो चाहिँ हिजो आफूले सोसियल मिडियामा कुरा आइसकिसकेपछि डेफिनेटली रेस्पोन्स त पक्कै पनि आउँछ होइन। किन भन्दाखेरि यो ह्युमन नेचर हो सबैजनाको, एउटाले चित्त बुझेन भने अर्कोसँग बोल्न पाइयो। तर मैले त्योभन्दा अलिकति फरक चिज लिएर आएको छु। हाम्रो मालिकनीज्यू, हजुरले जसरी मलाई सम्बोधन गर्नुभयो फलोवर्सवाली भनेर, हजुर म त गर्वसाथ भन्छु मैले धेरै दुःख गरेर यहाँसम्म बनाएको मेरो अकाउन्ट हो होइन। यही फलोवर्स वाली देखेरै होला हजुरले मैले भने जति मुखमा बोले जतिको रकम हजुरले ममा लगानी गर्नुभएको 6 घन्टा कामको लागि। र थाहा पाइस् होला नि को मालिकनी भनेर। हजुर मैले थाहा पाएँ। हजुर एउटा कम्पनीको मात्रै नभएर, एउटा प्रडक्टको मात्रै नभएर हजुर यस्तो मालिकनी हो जो चाहिँ अर्काको पेटमा लात हान्न सक्ने मालिकनी हो, जो चाहिँ हिजो आफूले पैसा तिरेको र अरूको श्रम खाएको मान्छेको के हैन चरित्र हत्या गर्नसम्म पछि नहट्ने मालिकनी हो हजुर। अर्को कुरा भनेको मालिकनीज्यू, कस्तो भन्दाखेरि जिन्दगीमा कस्तो क्षणहरू पनि आउँछ भने नि होला, सोसियल मिडियामा बोलिसकेपछि यसकै मात्रै काण्ड आउँछ भन्नुहुन्छ होला कतिजनाले हैन। तर जहाँ चित्त बुझ्दैन, जहाँ मैले यो चिज गलत गरेकै छैन र जहाँ यो चिजहरू मैले बोल्नै पर्ने छ भन्ने लागेपछि म बोल्छु पनि त्यो कुरामा। म कतिजनाको वचनले म कति हात बाँधेर म मुख चुप लागेर बसेको पनि छु। मलाई तपाईँ जस्तो मालिकनीज्यू कहिले पनि काम लाग्दैन, तर मलाई तिमी नबोल है, भनेर जसले मलाई वचन दिनुहुन्छ, मलाई सदाबार काम लाग्ने मान्छे हुन्। त्यो भएको कारणले म कति चिजहरू चाहिँ म चुप लागेर बसेर म हेरी मात्रै रहेको छु। र म चाहन्छु यहाँबाट यहाँलाई तपाईँ मलाई युएईको ठाउँमा लिगल प्रोसेस जानुहोस्, मलाई लिगल प्रोसेस चाल्नुहोस्। तर नेपालमा कुनै ब्युटिसियनले हजुरको जस्तै सामान बेच्यो भनेर उहाँलाई केस गर्दाखेरि चाहिँ उहाँको बारेमा चाहिँ पुलिस स्टेसनसम्म लग्दाखेरि चाहिँ उहाँको मात्रै कुरा हुनुपर्छ, त्यहाँ मेरो कुरा चर्चा चलेर हुँदैन। र तपाईँले बेचुन्जेलसम्म एक्लो साम्राज्य जस्तो थियो एउटा प्रोडक्ट हजुरको, होइन? र त्यो कसैले आएर बेचिदियो, त्यो प्रोडक्ट फेक भयो। र त्यो प्रोडक्ट फेक भएर हजुरले भनिरहँदाखेरि पनि त्यो प्रोडक्ट यहाँबाट मैले पठाएको भनेर पनि हजुरले मजालेसँगले दुई चारजनालाई खुलेरै पनि भन्नुभयो ती कुराहरू। बिना प्रमाण म केही पनि बोल्दिनँ। ती त्यस्ता मात्रै होइन, स्मरण रहोस्, तपाईँले एउटा सेतो बट्टामा 8 देखि 10 ml को बट्टामा 550 दिरममा एउटा क्रिम बेच्नुहुन्छ, जहाँ एउटा केही पनि लगाइएको छैन। बिर्सिनुभयो? अलिकति क्लिप देखाइदिन्छु, हेर्नुहोस् ल, यो फोटो याद होला। मलाई कहिले पनि हजुरको विरुद्धमा मलाई जान पनि छैन, जानु पनि थिएन। तर अधिकांश कस्टमरहरू मेरो कन्ट्याक्टमा आएर मलाई यो भयो त्यो भयो भन्नुहुन्छ। म उहाँहरूलाई सिधा भनिदिन्छु, नन अफ my business. जहाँ जानुभएको थियो त्यो अफिससम्म जानुहोस्, त्यो अफिसको लोकेसन हजुरहरूलाई थाहा छ, उहाँ गएर कुरा गर्नुहोस्। उहाँहरू सिधा मुखमा के भन्नुहुन्छ भन्दा मलाई ब्लक गरिदियो। अधिकांशलाई यहाँले ब्लक पनि गर्नुभएको छ। ताली मात्रै बजेको सुन्नलाई बस्नुभएको होइन, तपाईँले गाली पनि सुन्नुपर्छ, सुन्नु पर्दैन र? भोलि म ज्यादा से ज्यादा 8वटा 10वटा खोल्न नसकौँला, मैले एउटा कम्पनी खोलेर बस्दा पनि म मेन्टली प्रिपेयर छु। के कुरामा थाहा छ? अब मलाई हर एक ती मान्छेले पनि मेरो खेदो गर्छन् जोसँग मेरो कहिले पनि नराम्रो थिएन। तपाईँ जस्तो मालिकनीहरूको बार बार सानो सानो चिजमा म बचेर बस्नुपर्छ भने पो म मेन्टली प्रिपेयर छु। म यस्तो मान्छेसँग पनि मेन्टली प्रिपेयर छु जो तपाईँहरूबाट चाहिँ चलान हुन्छन्। म त्यो कुरामा पनि मेन्टली प्रिपेयर छु र म यतिसम्मको मेन्टली प्रिपेयर छु, भोलि मलाई यही व्यवसाय रूपमा चाहिँ तपाईँहरू मलाई बदनाम गर्न पछि हट्नुहुन्न भन्ने कुरामा पनि म मेन्टली प्रिपेयर छु। तर याद गर्नुहोस्, ती हर एक चिजमा मैले जहिले पनि आफ्नो सेफ ल्यान्डिङ हुने चिजहरू राखेको हुन्छु। मालिकनी हुनुभन्दा पनि सबैभन्दा सुरुमा दिमाग कसरी चलाउने हो बिजनेस गर्दा भनेर सिक्नुपर्छ, बिजनेसमा हुँदैन। बुझ्नुभयो? तपाईँले जुन प्रोडक्ट कुनै ब्युटिसियनले बेच्दाखेरि मलाई मेन्टली टर्चर गराउनु भयो, त्यो प्रोडक्ट, यो प्रोडक्ट म तपाईँलाई जानकारी गराउन चाहन्छु र अधिकांश यी प्रोडक्ट युज गर्ने मान्छेहरूलाई म जानकारी गराउन चाहन्छु, हर एक प्रोडक्टको लेभल हुन्छ, बुझ्नुभयो? हर एक प्रोडक्टमा लेखिएको हुन्छ कस्तो चिजहरू लगाउन मिल्छ, कस्तो चिजहरू लगाउन मिल्दैन, ओके? र हर एक प्रोडक्टमा लेखिएको हुन्छ यहाँ फर स्किन टोन, कस्तो स्किन टोनले यो मिल्छ, कस्तो एजले मिल्छ, कस्तो एजले मिल्दैन। म तपाईँलाई भनिदिन्छु मालिकनीज्यू, कस्तो कम्पनीको प्रोडक्ट कपी हुन्छ। यो आफैमा एउटा ब्रान्ड हो, गुची फ्लोरा हो। यो आफैमा पनि एउटा यति एक्सपेन्सिभ चिज हो। तपाईँ दुबई मल जानुभयो भने मालिकनीज्यू, यसको रेट हजुरले नहुँदा पनि 735 to 800 को बिचमा पाउनुहुन्छ, जुन नेपाली करेन्सी रहन्छ अलमोस्ट 30,000 माथि। तपाईँ यसको तुलना गर्नुहुन्छ भने यो आफैमा सस्तो चिज हो, जुन कम्पनीलाई यसको कपी बनाउनको लागि कम्पनीलाई जरुरतै छैन। तर यो कम्पनीले अफोर्ड गर्न सकोस् भनेर यस्तै कपी निकालिएको हुन्छ एबिसिडी कम्पनीले, जुन चाहिँ यसको जस्तै स्मेल आओस्, सबैले अफोर्ड गर्न सक्ने कन्डिसन होइन। मलाई लाज पनि लाग्दैन यी चिजहरू बोल्न। मलाई कसैले उपहार स्वरूप दिनुभयो भने मैले यो ओरिजिनल लगाउन सक्छु। मसँग हैसियत होला, आज म 700 दिरामको पर्फ्युम लाउने मसँग लेभल होला, मसँग 1,04,800 दिरामको रोलेक्स लाउने मसँग हैसियत नहोला, तर त्यो घडीले पनि त्यस्तो समय बताउँछ हैन, जुन मान्छे नि घडी महँगो घडी लगाएर पनि सोच चाहिँ तल्लो स्तरमा भए पनि त्यो पनि काम लागेन। समय यस्तो बलवान चिज हो नि, आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ म भोलि त्यो ठाउँमा हुन्न भन्न सकिँदैन के। समयको खेल हो, मेहनतको खेल हो, जसको कोही हुँदैन त्यसको भगवान हुन्छन्। यति कुरा याद गर्नुहोस्। र यहाँहरू जतिजनाले युज गरिराख्नु भएको छ यो क्रिम फेक होइन, जसले बेचिराख्नु भएको छ खुलस्त विश्वस्त भएर लगाउनुहोस्। यो भनिरहँदा एउटा कुरा पनि जानकारी गराउन चाहे, सबैलाई यो क्रिमले सुट गर्दैन। म कहिले पनि रेकमेन्ड गर्दिनँ कि क्रिम युज गर्नुहोस् भनेर। जुन क्रिम मैले युज गरेकै छैन म त्यो क्रिम युज गर्नु भनेर रेकमेन्ड गर्दै गर्दिनँ। तपाईँलाई मैले यो ड्राई स्किन हुन्छ, म हजुरलाई खुलस्तसँगले भन्न सक्छु युज गर्नु, मेरो एक्सपिरियन्स छ यसमा। तपाईँको जोसँगको कन्ट्रोभर्सी हो उहाँसँग सुल्झाउनुहोस्। इफ बिचमा मलाई लिएर सोसियल मिडियामा तपाईँको परिवारदेखि लिएर तपाईँको भित्र जतिजनाले पनि मलाई ट्र्याक गर्न खोज्नुहुन्छ, आज पनि भनिदिन्छु, हिजो पनि भनेको थिएँ, भोलि पनि भन्छु, मलाई तपाईँले लाखौँ दिराम खुवाएर जेल कोचाउँछु भनेर मलाई मेरो मुखमा लाइभमा बिहान थुक्नुभयो। त्यति गर्ने तपाईँको लेभलै छैन, तपाईँको औकातै छैन। किन भन्दाखेरि म यति विश्वस्त छु, मलाई भोलि युए गभर्मेन्टले पनि what is this मनु भनेर भन्यो भने this is wrong thing भन्दाखेरि मलाई यस्तो तरिकाले साइड लाएर यल्ला go inside, you will be inside, legal प्रोसेसमा जानु, म स्वागत गर्न बस्छु यो ठाउँमा। Never challenge me like this.